अत्यधिक मात्रामा बढ्दो माग भनेको यही होला, होइन?
अलिक हजुर।
अनि यस्तो चाहिँ खाँदै गयो भनेदेखि मात्दै जान्छ। अनि त्यहाँबाट पैसा लिनका लागि पानी थप्दै पातलो पातलो दिँदै जान्छन्। अनि खाली बोतल देखाइदिए त पैसा तिरिहाल्छ उसले, होइन?
हजुर। अँ।
यसमा त बाँकी पनि जाँदैन, नगदी हुन्छ।
हजुर, क्यास।
अनि हामीले यो व्यवसाय बन्न सक्छौँ। के छ नानीहरूलाई व्यवसायी बन्नका लागि चाहिँ के छ, मन छ कि छैन? के छ? अब तपाईँहरूले समूह बन्ने, समूहबाट चाहिँ अलिकति लोन लिने, अनि त्यहाँबाट व्यवसायीकरण गर्न सकिन्छ नि।
छ। सकिन्छ।
यसलाई दुईवटा समूह बनाएर छोटो सानो सानो समूहलाई त बनाउन सकिन्छ, त्यहीँबाट चाहिँ हामीले आय आर्जन गर्न सकिन्छ, होइन?
सकिन्छ। सकिन्छ। हजुर।
कहीँबाट हामी युवा स्वरोजगारले चाहिँ लोन लिनु पऱ्यो भने नगरपालिकाले पनि अलिअलि दिने गरेको छ, होइन?
हजुर।
त्यसका लागि तिमीहरूले सिक्छु भन्नु पऱ्यो। अब यो व्यवहारिक हुन्छ कि कफी व्यवहारिक हुन्छ? के छ, कफी चाहिँ सिकेको छ कि छैन? कफी बनाउनु
त्यो बाटो छैन नि यो।
बारिस्ता छैन हो।
हजुर, बार टेन्डर।
अब यो चाहिँ कतिको व्यवहारिक हुन्छ? अहिले त बजारमा अत्यधिक मात्रामा बढ्दो माग भनेको यही होला, होइन?
अलिक। हजुर।
अनि यस्तो चाहिँ खाँदै गयो भनेदेखि मात्दै जान्छ। अनि त्यहाँबाट पैसा लिनका लागि पानी थप्दै पातलो पातलो दिँदै जान्छन्। अनि खाली बोतल देखाइदिए त पैसा तिरिहाल्छ उसले, होइन?
हजुर। अँ।
यसमा त बाँकी पनि जाँदैन, नगदी हुन्छ, होइन?
हजुर, क्यास। हजुर।
क्यास। ल, अब हामीले कति कति पढेर छोडेका छौँ अहिले? हामीले कति पढेर चाहिँ यो तालिममा रुचि राख्यो? सबैले क्लियर हो, राम्रो छ त। तपाईँहरूले गर्छु भन्दाखेरि नगरपालिकाले युवा स्वरोजगारी केही रोजगार पनि बनाउँछौँ, हामी केही दिन्छौँ पनि, तर भनेको भाइ बहिनीहरूले सिक्नु पर्यो, रुचि चाहिँ राख्नु पर्यो है।
हजुर। हजुर।
हामी गर्छौँ नि।
गर्छु।
अब जाँदाखेरि हामीले यस्तो मागे पनि पाउने, यस्तो मागे पनि पाउने बनाउनु पर्यो क्या, होइन?
हुन्छ।
हामी कुन कुन वार्डबाट समावेश भएका छौँ यहाँ?
7 7 8।
8, 9, 10, 11 अनि 7 नम्बर।
ए, सबै नै हुनुहुँदो रहेछ। ल, एकदम मलाई खुसी लाग्यो।
छ।
अर्को भनेको यो पुदिना, पुदिना त छ यहाँ होइन? पुदिनाको जुस राखेर गर्दाखेरि पुदिना औषधि पनि हो। अब तपाईँहरूले मलाई त खुसी लाग्यो, एलोभेरा पनि ल्याउनु भएको रहेछ। पाइनेपल, एलोभेराको चाहिँ हुँदैन केही? एलोभेरा पनि प्रयोग गर्नु नि, त्यो त राम्रो हुन्छ, एलोभेरा पनि एकदम राम्रो छ। त्यसले गर्दाखेरि नानीहरूले जुन सिकेको सिपलाई सदुपयोग गरौँ। हामीले प्रमाणपत्र पनि हामी दिन्छौँ। प्रमाणपत्र लिइसकेपछि तपाईँलाई कुनै कुराले पनि खाँचो हुँदैन। प्रमाणपत्र भयो भने हामी कहीँ गएर बिजोग पर्दैनौँ। हामी खालि विदेश विदेश विदेश, भारत हामी विदेश जाने मानसिकता त्यसलाई परिवर्तन गर्नु। अब विदेश जाने होइन, हामीले यहीँ बसेर केही गर्नुपर्छ भन्ने खालको सोच राखेर अगाडि बढौँ। अब त्यो भयो भनेदेखि हाम्रा बुवा आमाको चासो हुन्छ, बुवा आमाको माया पाइन्छ, छोराछोरीले बुवा आमालाई माया गरिन्छ, बाबुआमाले छोराछोरीलाई माया गरिन्छ। विदेश गइसकेपछि विदेशकै लहरमा भुलिन्छ, यता बाबुआमा बिर्सिन्छ, आफ्ना शाखा सन्तान बिर्सिन्छ। अर्काको लैबरीमा लागेर चाहिँ हामीलाई नेपाल भूमिमा हाम्रो जुन जन्म भए पनि युवाहरूको चाहिँ बल सबै विदेशमा जान्छ। जान्छ कि जाँदैन भन्नुहोस् त? यहाँ काम गर्ने राम्रो कम्पनी हो भने त तपाईँले कमाउनुहुन्छ, पठाउनुहुन्छ, राम्रो भएन भने बुवा आमासँग कसरी जाने भनिन्छ, पिर पर्छ, गर्दा गर्दा त्यहीँ बसिन्छ। कतिपय त साथीहरू जाँदाखेरि भाइ बहिनीहरू अङ्गभङ्ग भएर आएको अवस्था पनि छ, हो कि होइन भन्नुहोस् त? कति गाह्रो छ। सम्पत्ति मेरो, परिवार मेरो, नेपाल भन्दा भन्दै अर्काको हातमा पऱ्यो भने के मर्न सकिन्छ, अन्त्यमा बाकसमा पेट भएर आइन्छ, हो कि होइन? यो पनि एकदम तितो सत्य छ क्या हाम्रो नेपालमा। त्यसले गर्दाखेरि हामीले आफ्नै ठाउँमा बसौँ। हामीले यस्तो सिप सिक्यौँ भनेदेखि हामीले केही गर्न सकिन्छ। तपाईँहरूले अझै पनि अरू अरू सिप कस्ता छन्, बजार व्यवस्थापन गर्नका लागि, बजारीकरण गर्नका लागि कुन कुराले हामीलाई प्रभावित पारेको छ, तपाईँहरू युवाहरूले खोजी गर्नुहोस्। अब खोजी गरेर भन्नु न नगरपालिकामा यो चाहिँ हामी काम गर्छौँ, यो काम गर्नका लागि हामी सक्षम छौँ, हामी समय दिन्छौँ, यहीँ गएर केही उद्यमी बन्छौँ भन्नुभयो भने तपाईँहरू हामी केही गर्न सक्छौँ। तपाईँहरूले चाहिँ अब यस्तो खालको भिजनै ल्याउनु भएन भनेदेखि त अब हामीलाई पनि भिजन अन्यत हुँदैन। त्यसले गर्दा नयाँ नयाँ सोच युवाहरूले त धेरैतिर देखेको हुन्छ, धेरैतिर बुझेको हुन्छ, तपाईँहरूको लिङ्क धेरैतिर हुन्छ, मोबाइलहरूले पनि धेरै एपबाट पनि धेरै कुराहरू विकसित भइरहेको अवस्था छ। त्यो बारेमा तपाईँहरूले हामीलाई सुझाव दिनुपर्छ है। यो कुरामा सहमत हो नि सबैजना?
ठिक छ, त्यसो भएदेखि तपाईँहरूले अब जुन काम गर्नुभएको छ यो कामले तपाईँहरूलाई सार्थकता मिलोस्, तपाईँहरूको जीवन केही परिवर्तन, यो आजको तालिमले केही परिवर्तन ल्याओस् भन्ने नगरपालिकाले तपाईँहरूलाई शुभकामना दिन चाहन्छ है।